साइन्टिस्टहरूले बनाएको। उनीहरूले भने you are what you eat, तिमी त्यही हो जो तिमी खान्छौ। केटाकेटीहरू, त्यसैले एक दाना पनि मुखमा यतिकै नसोचेर नखाऊ। तिम्रो अन्नले नै तिमीलाई बनाउँछ। तिमी जो हो त्यो तिम्रो खाना मात्रै हो, अरू केही भने होइन। त्यसैले यो तिमी त्यही हो जो तिमी खान्छौ भनेको के हो म तपाईँलाई अहिले प्रुभ गर्छु है। यो कुरो प्रुभ गर्नमा एक घन्टा चाहिन्छ, तर समय नभएर बाहिर बाहिर कुरो मात्रै सुनाउँछु, बुझ्न पनि गाह्रो तपाईँहरूलाई। फलफुलहरूमा हर्मोन्स अफ ह्याप्पिनेस हुन्छ, भनेको प्रसन्न राख्ने है, ह्याप्पी पार्ने हर्मोन्स फलफुलहरूमा हुन्छ। फलफुल खाने जन्तुहरूलाई फ्रुगिभोरस भनिन्छ। उनीहरूलाई झापड पनि दिने होइन, यस्तो हात उठायो भने आएर टाँसिन्छ है, मलाई नमार भने जस्तो गर्छ। पुरा दयावान हुन्छन् उनीहरू है, फलफुल खाने। अहिले पनि सन्तहरू गुफाहरूमा है, त्यो पहाडहरूमा बसेर 5 वर्ष 5 महिना 6 महिना पुरा मरेको जस्तो बसेको हुन्छ। उनीहरू उठ्दा पनि उठ्दैनन्, मेडिटेसन गर्छन् है। घरमा गएर मेडिटेसन, बाहिर गएर तपस्या भनिन्छ। केटाकेटीहरू उनीहरू मरेको हुँदैन, हाड हाड हुँदैन, जस्तो पहिला थियो उस्तै हुन्छन्, तर खाना खाँदैन। मेरो अर्को लेक्चर छ, man doesn't live by bread alone. हामी खाना खानु पर्दैन है, उनीहरू हामी खाना खानु पर्दैन। तर यो कुरो त्यो मान्छेले बुझ्छ जो चाहिँ मेडिटेसन गरेर समाधिमा पुगेको छ। सबैले खाना नखान सक्ने क्षमता छैन, त्यो पुग्नुपर्छ। उनीहरू आँखा खोल्यो भने हात खुट्टा सिधा गर्छन् है, 5-6 दिन घुम्छन्, झरेको फलफुल पात सात खान्छन्, फेरि मेडिटेसन गर्छन्, भगवान्को दर्शन गर्छन्, लोक परलोक घुम्छन्। उनीहरूलाई एक झापड दियो भने के गर्छ? उनीहरू हाँस्छन्, सोच यो मान्छे मूर्ख रहेछ, अनि तिमीलाई मजा आयो, मलाई यहाँ पनि आना भन्छ, यहाँ पनि आना भन्छ। तर तपाईँहरूलाई एक झापड दियो भने के गर्नुहुन्छ? मलाई 50 जुत्ता दिनुहुन्छ, हो कि होइन? किनभने बुझ्नुभयो, म तपाईँलाई यो देखाइरहेको छु फरक के हो होइन। यो महात्मा गान्धीले भनेको होइन, यहाँ दियो भने यहाँ दियो, यो जिसस क्राइस्टले भनेको। उहाँले भन्नुभयो, whosoever shall smite thee on right cheek, turn to him the other also. बुझ्नुभयो?
बुझ्यो।
यस्तो भयो भने संसारमा लडाइँ झगडा हुन्छ?
हुँदैन।
हुँदैन। यस्तो भन, तिमीले कसैलाई झापड दियो भने तर अर्को गाला नदियो। आजकल मान्छे पागल छ, तिमीलाई चाकु हानिदिन्छ है। अरे झापड दियो भने त्यहाँबाट भाग, उसँग मुख पनि नलगाऊ, हात पनि नलगाऊ। त्यो मूर्खको काम हो, झगडा गर्ने, मुख लगाउने, हात दिने, त्यो मूर्ख, अरू केही कारण छैन। त्यसैले त्यहाँबाट भाग्ने हो। भाइ बहिनीहरू, यो हर्मोन्स अफ ह्याप्पिनेस फलफुलमा सबैभन्दा बढी छ, घाँसपातमा घटेको हुन्छ। मासुमा कहाँबाट त्यो ह्याप्पिनेस आउने? मासुमा हर्मोन्स अफ एङ्गर छ, फाइट गराउने हर्मोन छ। त्यो कहाँबाट आउँछ? आकाशबाट आउँदैन, हाम्रो शरीरभित्रै छ त्यो, तर त्यो निकालिन्छ। कसरी? तपाईँलाई कसैले आएर एक बक्सिङ दियो भने उसलाई चाकु हान्ने कि के गर्ने सोच्नुहुन्छ है, तपाईँलाई रिस उठ्छ। तपाईँ के सोच्नुहुन्छ? गाई भैँसीलाई घिस्याट्ने बेलामा, दशा गर्ने बेलामा, ट्रकमा लाद्ने बेलामा, काट्ने बेलामा के उनीहरूलाई रिस उठ्दैन? रिस उठ्छ है। उनीहरू मान्छे अन्ध मात्रै हो, उसले खालि आफ्नो पेटको बारेमा सोध्छ र कसरी पैसा कमाउने मात्रै सोध्छ। त्यसैले लियोनार्डो डाभिन्चीले भन्नुभएको थियो, सबैभन्दा खत्तम एनिमल, खतरनाक एनिमल बाघहरू होइन, को हो थाहा छ? मान्छे हो। मान्छे अहिले एनिमल पनि होइन, एनिमल पनि तल मुनि पुगिसक्यो है। उनीहरू हामी एनिमल होइन, मान्छे भनौँ। अब एक्सपेरिमेन्टमा तपाईँलाई देखाउँछु है, देखाउनु भने आफै गर्नुहोस् भन्छु कसरी क्रोध आउँछ। एउटा कमिला मार्ने होइन उसलाई, कसैले पनि मार्नु हुँदैन। कमिलालाई बाटो नदिने, यो पार्टले है, यसरी हात नहटाउने, 5 चोटि 10 चोटि 50 चोटि 100 चोटि रोक्ने। पहिला ऊ भाग्छ भाग्छ भाग्छ, अनि उसले देख्छ मान्छेले मलाई मार्न खोजिरहेछ, अनि रिस उठ्छ उसलाई, हर्मोन्स अफ एङ्गर निस्किन्छ, अनि हरेक मासुमा जान्छ, अनि उसको मासु टाइट हुन्छ, तिमीलाई टोक्छ। तपाईँ फाइट गर्ने बेला यसरी फाइट गर्न सक्नुहुन्छ? सक्नुहुन्न। फाइट गर्नलाई यसो मासु टाइट गर्ने हो, त्यो केमिकलले गराएको भाइ बहिनीहरू। म तपाईँलाई यो भनिरहेको छु, यो हर्मोन्स रिसाउने हर्मोन्स चाहिँ गएर हरेक सेलमा बस्छ। यो चोक्टा खाने कसले हो? बाघले हो, मान्छेले हो, स्यालले हो। त्यसैले तिमी त्यही हो जो तिमी खान्छौ भनेको। जसले जति बढी मासु खान्छ ऊ उति नै बाघ जस्तो हुन्छ, रिसाहरू हुन्छ। जो फलफुल खान्छ उनीहरू सन्त जस्तो हुन्छ। बुझ्नुभयो साधारण भाषामा? अब।